नमस्कार, बिजनबारी प्रतिदिन च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हामी स्वागत जनाउँदै आज रेलिङ कैजले समष्टि अन्तर्गत विभिन्न गाउँहरूबाट लङ्गुरदाङ, लामागाउँ, समालबोङ, लिङतेन, रेलिङ लगायत अन्य गाउँहरूबाट गोजमुमो विमल खेमा अनि जेएनएलएफ दलबाट 117 घर विनय खेमामा समाल भए भने चुङथुङ मेरेबुङ तामसाङ समष्टि विमल खेमाबाट सर्जु छेत्री अनि गोविन्द गुरुङको नेतृत्वमा 34 घर विनय खेमामा सामेल भएका छन्। कैजले पन्चवटी भवनमा भएको आजको समर्थन कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङको उपस्थिति साथै सतीश पोखरेल, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, साङ्गठनिक सचिव एलएम लामा, युवा मोर्चा महासचिव अरुण छेत्री, पुल बिजनबारी गोक समष्टि सभापति एसएम राई, सचिव दीपक तामाङ, चुङथुङ मेरेबुङ समष्टि अध्यक्ष बीआर राई, रेलिङ कैजले समष्टि पार्टी नेतृत्व लगायत पार्टी समर्थकहरूको बाक्लो उपस्थिति थियो। समष्टि सभापति शरण छ्याङबुको अध्यक्षतामा भएको कार्यक्रममा एसके मोक्तानद्वारा सञ्चालित भएको सभामा नवनिर्वाचित कार्यकारिणीहरूको पनि चयन गरियो। विस्तृत जानकारीको निम्ति तपाईहरू हाम्रो यस च्यानललाई अन्तिमसम्म हेरिदिने हामी अनुरोध गर्दछौँ। साथै यस्तै विभिन्न स्थानीय खबरहरू साथै रोचक जानकारीको निम्ति बिजनबारी प्रतिदिन च्यानल लाइक साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिने हामी तपाईहरू समक्ष आभारी छौँ। अनि अन्तमा हाम्रो कार्यक्रमहरू कस्तो हुँदैछ कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई सल्लाह सुझावहरू पठाइदिने हामी अनुरोध गर्दछौँ।
समष्टिका प्रमुख सल्लाहकार श्रीमान एनआर राईज्यू, श्री सरोज प्रधानज्यू, विजय प्रधानज्यू, रेलिङ कैजले समष्टिका भाइस प्रेसिडेन्ट श्री भाइस प्रेसिडेन्टज्यूलाई पनि हामी पदार्पण गरी स्वागत जनाउन चाहन्छौँ र सम्पूर्ण 18वटा बुथबाट आउनुभएका प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा।
प्रबल प्रयासमा आयोजित साथै सङ्गठनिक सभाका सभा शिरोमणि आदरणीय दाजु शरण छेङ्गुज्यू, आजका प्रमुख अतिथि गोजमुमो केन्द्रीय समिति अध्यक्ष आदरणीय दाजु विनय तामाङज्यू, यसरी नै मञ्चमा आसीन केन्द्रीय साङ्गठनिक सचिव आदरणीय दाजु एलएम लामाज्यू, युवा मोर्चा केन्द्र समिति सभापति भाइ अमृत योन्जन, सचिव अरुण छेत्री, यसरी नै मञ्चमा आसीन नारी मोर्चा सब डिभिजन कमिटीका प्रतिनिधि चौथुङ रेसियाट समष्टिका सभापति, पुल बिजनबारी समष्टिका सभापति सचिव, यसरी नै रेलिङ कैजले समष्टिका प्रमुख सल्लाहकार आदरणीय सर एनआरआईज्यू, आदरणीय सर सरोज प्रधान, सहसचिव भाइ अमर सुब्बा, यसरी नै समष्टिका उपसभापति आदरणीय दाजु जसराम लिम्बू अनि यस सभालाई सफलीभूत तुल्याउन हेतु आउनुभएका हाम्रा समष्टिका 18वटै बुथ कमिटीका सभापति सचिव एवं अन्य समष्टिबाट आउनुभएका नेतृत्ववर्ग र यस समष्टि अनि अन्य समष्टिका सम्पूर्ण हाम्रा पार्टी प्रेमी जनतालाई हामी रेलिङ कैँजली समष्टिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। विगत दिनाङ्क 27 फेब्रुअरीमा पनि हामीले बृहत रूपमा रेलिङ हाई स्कुलको प्राङ्गणमा समर्थन एवं साङ्गठनिक कार्यक्रम गरेका थियौँ। लगत्तै हामीले फेरि पुनः यस पन्चवटी भवनमा हाम्रो अथक प्रयासमा फेरि हामी समर्थन कार्यक्रम गर्न अनि साङ्गठनिक कार्यक्रम गर्न हामी सफल बनेका छौँ। हामी सबैलाई स्वागत जनाउँछौँ। विगत दिनमा आउनुभएका हाम्रा अन्य पार्टी छोडेर आउनुभएका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। नारी मोर्चाबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। युवा मोर्चाबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र सम्पूर्ण आजको यस सभामा उपस्थित महानुभावहरूलाई हामी रेलिङ बजारको तर्फबाट पुनः हार्दिक स्वागत टक्राउँदछौँ। र म ज्यादा मैले भन्नुपर्ने यहाँ केही कुरो छैन। हामीले सम्पूर्ण कुरो खानापिनाहरूको सबै कुरो एरेन्जमेन्ट गरेका छौँ र सभाको अन्तमा हामी।
विशेष लामागाउँ क्षेत्रबाट उहाँहरू जीएनएलएफमा हुनुहुन्थ्यो र आज यहाँ समर्थन गर्नको निम्ति आउनुभएछ र उहाँहरू यस प्रकार हुनुहुन्छ: रतन लिम्बू, रमेश लिम्बू, कपिल लिम्बू, बालासन लिम्बू, सुमन लिम्बू, प्रकाश लिम्बू, अर्जुन लिम्बू, विकास लिम्बू, दीप कुमार लिम्बू, दिपेन लिम्बू, सुरज लिम्बू, डम्बर लिम्बू, अमृता लिम्बू, रुबेन लिम्बू, विनोद लिम्बू, समबहादुर लिम्बू, समधोज लिम्बू, सपन लिम्बू, इन्द्रे रोका, मनोज लिम्बू, विष्णु लिम्बू, नेपु लिम्बू, सञ्जीव लिम्बू, पूर्णबहादुर लिम्बू, भीमराज लिम्बू, मिलन लिम्बू, प्रयास लिम्बू, पदम सुब्बा उहाँ रेलिङ हुनुहुन्छ र भुवन सिंह लिम्बू, अमित लिम्बू र अमृत लिम्बू। र यसरी नै उहाँहरू कृपया यहाँ अघि आएर बसिदिने पनि म अनुरोध गर्न चाहन्छु। र त्यसरी नै मिडल समारोह क्षेत्रबाट पनि एउटा जीएनएलएफमा रहनुभएका एउटा ठुलो जमात हामीसँग यहाँ आज सामेल हुन आउनुभएको छ र उहाँहरू 34 घर जम्मा हुनुहुन्थ्यो, तर आज कतिवटा ग्रामीण क्षेत्रको हाम्रो समस्याहरूले गर्दाखेरि उहाँहरू सबै आउनु सक्नु भएन, तर उहाँहरूको मुख्य नेतृत्वहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ विनोद राई, दावा तामाङ, सुभाष तामाङ, सुखराज तामाङ, प्रणिल मगर, विनोद तामाङ, फुर्सान तामाङ, नरमाया सुब्बा, मनुला तामाङ, दुर्गेन्द्र राई, सञ्जय तामाङ, रूपेश थामी।
भाइसँग तिमी नि पुटेश भाइसँग जाँदै गर ल, मैले भनेको छु पुटेश भाइले लगिदिन्छ।
यसरी नै सान्चु क्षेत्रबाट सर्जित भट्टराई, दिलीप पोखरेल, भीमबहादुर निरौला अनि लवर सिरिजेबाट नरबहादुर छेत्री, दिनेश राई, किरण सुब्बा, बुद्धिमान सुब्बा हुनुहुन्छ।
हेलो।
त्यसरी नै कैजले भनौँ न पहिला नाम चाहिँ, कैजले 4 नम्बर क्षेत्रबाट गनु खालिङ राई, बिजु तामाङ, सपन थामी, धनकुमार थामी, अनिल राई र अजित राई। यसरी नै लङ्गुदाङ क्षेत्रबाट अशोक सुब्बा, सनिप सुब्बा, हेमकुमार राई, मनोज राई, एमबी गुरुङ, ललित गुरुङ, वरुण राई, रविन सुब्बा, खेम गुरुङ र सञ्जीव गुरुङ। अनि यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, लङ्गुदाङ क्षेत्रबाट ठुलो जमात हामीसँग आज आउने उहाँको सरसल्लाह थियो, तर कतिपय बाध्यताले गर्दा यहाँ 10-12 जना प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ र बादमा उहाँहरूले सम्पूर्ण समर्थक साथीहरूलाई ल्याएर फेरि पनि यो झन्डा र हाम्रो पार्टीको समर्थन कार्यक्रममा उहाँहरू सामेल हुनुहुनेछ र उहाँले त्यो जानकारी दिनुभएको छ। र क्रमशः म लामागाउँ क्षेत्रबाट यहाँ झन्डा तथा उहाँहरूलाई पार्टीमा सामेल गराउने कार्यक्रममा लागिरहेको छु र सर्वप्रथम रतन लिम्बूलाई हामी बधाई। उहाँहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चाका कर्मठ सदस्य भएर खटिदिने। यसरी नै मिडल समालबुङ क्षेत्रबाट यहाँ झन्डा ग्रहण गर्नुहुँदैछ र उहाँहरू सम्पूर्णलाई हामी स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। र उहाँ हुनुहुन्छ हाम्रो बिनु गुरुङज्यू र उहाँहरू सम्पूर्ण समालबुङ क्षेत्रबाट यहाँ पार्टीको झन्डा अध्यक्ष महोदयको बाहुलीबाट ग्रहण गर्नुहुँदैछ। र लिङदेन क्षेत्रको नामावली यहाँ झट्ट ल्याइदिने तपाईँहरूलाई अनुरोध टक्राउन चाहन्छु। र लिङदेन क्षेत्रबाट आज यहाँ समर्थन कार्यक्रममा आउनुभएका हाम्रा श्रद्धेय दाजुहरूको नाम यस प्रकार छ। बुद्धवीर सुब्बा, उहाँहरू क्रमशः यहाँ अघि आइदिने पनि उहाँहरूलाई निवेदन टक्राउन चाहन्छु। बुद्धवीर सुब्बा, नरबहादुर सुब्बा र उहाँ जीएनएल पार्टीमा हुनुहुन्थ्यो र आज उहाँले शरीरकै गोर्खा ग्रहण गर्नुभएको छ। र यहाँहरू सबै ललिङदेन वासीलाई हामी गोर्खा जनमुक्ति मोर्चा पक्षबाट बधाई।
बिचको अलि मुनि, बिचको अलि मुनि,
बिचको अलिक हाइट गरिदिनुहोस्।
बिचको मुनि, बिचको मुनि, सबै अगाडि हजुर मुनि। भाइ त्यो हात नउठाउनु, त्यो नउठाउनु।
अनुहार देखोस्।
पुरा छिर्नुपर्छ, घर खिचिरहनु पाउँदैन।
कार्यक्रममा सचिवले भन्नुहुँदै थियो घर बिर्सिनेहरू भन्नुहुँदै थियो है, तर हामी चाहिँ घर बिर्सिने होइन, घरले चाहिँ हामीले बिर्सेको थियो। कसरी चाहिँ बिर्सेको थियो भन्दाखेरि 2017को आन्दोलनमा हामी पूर्ण रूपले आफ्नो पार्टीलाई छोडेर जातिको निम्ति शरीरै समर्थन जनाएका थियौँ। हामी पनि आन्दोलनमा होमिन्छौँ भन्दाखेरि हाम्रा कति व्यक्तिहरूले न्युट्रलाइज गरेर राख्यो। हामीलाई सभासद, भूतपूर्व सभासद श्रीमान सतीश पोखरेलसम्म पनि पुग्न दिएन। एउटै परिवार भएर हामी बाँच्न चाहन्थ्यौँ है।
हामी चाहिँ के भने कान्छा परिवारको कान्छा छोरा जस्तो थियौँ। जेठो दाजुहरूले चाहिँ होइन यिनीहरू त हाम्रो भाइ नै होइन भन्ने खालको एउटा नीति भयो क्या। र त्यो भएर मन दुखेर मन भुलाउनु बाहिर निस्किएको मात्रै हो हामी। फेरि आज चाहिँ घर फर्केर आएका छौँ र हामीले घर बिर्सेका होइनौँ, घरले हामीले बिर्सेको है। र किन आउनु पर्यो र आउनुको औचित्य के हो भन्ने कुरा पनि मैले दुई शब्द राख्नै पर्छ है। र जुन चाहिँ हाम्रो विनय तामाङज्यूको जुन चाहिँ एउटा पारदर्शी राजनीति छ, एउटा फेयर पोलिटिक्स छ है, जुन चाहिँ कुटनीति छ, हाम्रो अरू छेत्रीज्यूले अस्ति रेलिङको सभामा भन्नुहुँदै थियो डिप्लोमेटिक पोलिटिक्स, डिप्लोमेटिक उहाँको रिलेसनसिपले गर्दा चाहिँ आज हामी यहाँसम्म आएका छौँ, पहाड बाँचेको छ भन्नुहुँदै थियो। र त्यही डिप्लोमेसीको कारणले गर्दा है, यथार्थको राजनीतिको कारणले गर्दा हामी आएका छौँ है। र उहाँको जुन चाहिँ एउटा लिडरसिपमा चाहिँ पहाड हाम्रो एउटा सानो गाउँ मात्र नभएर, सानो समष्टि मात्र नभएर सम्पूर्ण पहाडले विकासको क्षेत्रमा अघि बढ्छ भन्ने आशा पनि राखेको छु। र जुन चाहिँ पहाडमा अनइम्प्लोइमेन्ट, बेरोजगारी जुन चाहिँ छ, यो पनि हट्छ भन्ने मैले आशा राखेको छु उहाँबाट है। र मेरो व्यक्तिगत अलिकति विचार पनि राख्न चाहन्छु। हुन त सानो भएर अलिक ठुलो कुरा गरेँ भने पनि सायद हुन्छ होला, तर होइन, मैले एउटा परिवार सोचिसकेपछि म कान्छा छोरा भए पनि दुई शब्द त राख्नु सायदै पाउँछु नै होला है। र के भन्न चाहन्छु भने हाम्रो क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ भिडलाई बेसी प्रायोरिटी दिन्छ क्या। बेसी भिड भए चाहिँ अब हाम्रो म्यान्डेट बढ्यो, मेजोरिटी बढ्यो भन्नेपट्टि हामी जान्छौँ है। तर यो हाम्रो एकदमै गलत सोच हो। यो हाम्रो जुन चाहिँ मेजोरिटीले भिडले जित्नु हो भने, भिडले सबै कुरा गर्ने हो भने त 2019 को इलेक्सन त एउटा पनि हार्नु पर्ने त। भिड हेर्नुहोस् त कस्तो कस्तो भिड भएको, तर पनि विफलताको हामीले सामना, हजुरहरूले सामना गर्नु पऱ्यो भने, किनभने म त थिइनँ उक्त पार्टीमा है। र मैले भन्नुको तात्पर्य चाहिँ के हो भने हामीले भिडमा विश्वास होइन, मान्छेको भावना जित्नु चाहिँ सक्नुपर्छ। मान्छेको भिड जित्नु होइन, मान्छेको भावनामा जित्नु सक्नुपर्छ। त्यो चाहिँ कसरी जित्न सक्छौँ भनेर चाहिँ हामीले राम्रो काम गरेर, डेभलपमेन्ट गरेर, जति बेरोजगारी छ बेरोजगारी हटाएर, जति पनि आवश्यक व्यक्तिहरू छ उनीहरूलाई सहयोग गरेर चाहिँ हामीले मन जित्न चाहन्छौँ। किनभने भिडले हामीलाई धोका दिन सक्छ, तर जसको मान्छेको हामीले भावना जित्छौँ त्यो मान्छेले कहिले पनि धोका दिन सक्दैन, मेरो सोच है। र अनि जुन चाहिँ पार्टीमा थिएँ त्यो पार्टीको विरोध पनि म गर्न चाहन्न, किनभने त्यस्तो न्यारो माइन्डेड पनि सायद म छुइनँ। किनभने गोर्खाले एउटा गोर्खाको नै विरोध गर्नु सायदै यो राम्रो कुरा होइन होला है। किनभने हामी अलिकति ठुलो विचारले बाँच्नुपर्छ, ठुलो विचारले राजनीति गर्नुपर्छ। त्यही भएर चाहिँ अन्य पार्टीको विरोध गरेर मान्छेको कुरा गरेर होइन, मान्छेको कुरा गरेर होइन, मान्छेको काम गरेर चाहिँ यस पार्टीलाई चाहिँ अघि बढाउन चाहिँ म चाहन्छु। यो चाहिँ मेरो व्यक्तिगत विचार हो है। र मैले अघि भनिहालेँ, म एउटा नयाँ दुलही जस्तो भएर आएको छु है, तर पाहुना चाहिँ होइन है, त्यो दुई दिन आएर मिठो मसिनो खाएर जाने चाहिँ होइन। म चाहिँ बेहुली भएर यस घरलाई सिँगार्नु, अझै स्ट्रङ बनाउनु चाहिँ त्यसको निम्ति चाहिँ म आएको हो। र दुई दिनको पाहुना चाहिँ नसोचिदिनुहोस्। र तपाईँहरूले यदि राम्रो काम गर्नुहुन्छ, पहाडको जनताको भलोको निम्ति काम गर्नुहुन्छ भने चाहिँ म सधैँको निम्ति यस पार्टीको निम्ति हरदम हरेक पल फाइनेन्सियली हुन्छ कि है, आफ्नो कुन चाहिँ क्षेत्रले सक्छु, जुन हिसाबले सक्छु त्यो हिसाबले म हरदम सहयोग गरेको हुन्छु है। र अलिकति मेरै गाउँको कुरा गर्छु है, जुन चाहिँ अहिले जिटिए मार्फत आरआइडिएफ मार्फत चाहिँ जुन चाहिँ 4 किलोमिटरको कार्पेटिङ बाटो हुन लागेको छ है, यो मेरो साथीहरूको रिक्वेस्टमा मैले भन्दैछु। त्यो बाटो चाहिँ दया गरेर कहीँ कतै डाइभर्ट नहोस् भन्ने पनि म यहाँ आग्रह पनि गर्छु। र जुन चाहिँ एउटा लङ्गुराङमा जुनियर स्कुल छ है, 31वटा जुन चाहिँ स्टेट स्कुलमा हाम्रो एउटा जुनियर स्कुल पनि हो र यो स्कुल पनि चाँडोभन्दा चाँडो है हाम्रो सतीश पोखरेल सरज्यू अनि हाम्रो विनय तामाङज्यूले यसलाई पनि अलिकति ध्यान दिएर यसलाई पनि पार लगाइदिनुहुन्छ भन्ने म आशा गरिरहेको छु। अनि यसको हाम्रो गाउँको मात्र नभएर धेरै गाउँको पहाड।
पार्टीको सङ्गठनलाई आउँदो दिनमा सुदृढ बनाउन, मजबुत बनाउन हेतु यो पद उहाँलाई सुम्पिदिएका छौँ, नियुक्ति दिएका छौँ, यो पदमा एपोइन्टमेन्ट गरेका छौँ र भोलिको दिनमा उहाँहरूले यसलाई सहर्ष स्वीकारेर अघि आएर पार्टीमा काम गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै म सर्वप्रथम विगत 28 तारिक समर्थनमा आउनुभएका हाम्रा भाइ श्री पृथ्वीराज लिम्बू ज्यूलाई यहाँ अघि आइदिने म बिन्ती टक्राउँदछु र उहाँलाई हामीले गोर्खा जनमुक्ति युवा मोर्चाका समष्टिका कार्यवाहक सभापतिको रूपमा आजदेखि उसो नियुक्ति गर्दैछौँ र उहाँलाई सम्मानपूर्वक खदा लगाएर यो नियुक्ति पत्र पनि सुम्पिन चाहन्छु। नियुक्ति पत्र यस प्रकार छ। नियुक्ति पत्र सेवामा श्री पृथ्वीराज लिम्बू, लामागाउँ, दार्जिलिङ, तपाईँलाई गोर्खा जनमुक्ति युवा मोर्चा रेलिङ कैजले समष्टिको साङ्गठनिक मजबुतीलाई ध्यानमा राख्दै समष्टि कमिटिको निर्णय अनुरूप समष्टि कार्यवाहक सभापतिको पदमा नियुक्ति गर्दछौँ। आउँदो दिनहरूमा पार्टीको विधानलाई सिरोपर गरी पार्टीलाई मजबुत बनाउन एउटा मूल खाँबोको रूपमा अघि आई कार्य गरिदिनुहुन्छ भन्ने आश्वस्त छौँ। धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष, सभापति युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अनि अध्यक्ष गोर्खा जनमुक्ति रेलिङ कैजले समष्टि। म बिन्ती टक्राउन चाहन्छु सन्दीप याक्सो र उहाँको पनि नियुक्ति पत्र म पठन गर्न लागिरहेको छु। सेवामा श्री सन्दीप याक्सो, लामागाउँ, दार्जिलिङ, तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको साङ्गठनिक मजबुतीलाई ध्यानमा राख्दै समष्टि कमिटिको निर्णय अनुरूप समष्टि एसपीएल जेनरल सेक्रेटरीको पदमा नियुक्ति गर्दछौँ। आउँदो दिनहरूमा पार्टीको विधानलाई सिरोपर गरी पार्टीलाई मजबुत बनाउन एउटा मूल खाँबोको रूपमा अघि आइ कार्य गरिदिनुहुन्छ भन्ने आश्वस्त छौँ। अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, अध्यक्ष गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टि। यहाँ अनुरोध गर्दछु र उहाँको नियुक्ति पत्र म पठन गर्न लागिरहेको छु। सेवामा श्री कमल गिरी, बडारे बस्ती, दार्जिलिङ, तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको साङ्गठनिक मजबुतीलाई ध्यानमा राख्दै समष्टि कमिटिको निर्णय अनुरूप समष्टिबाट कृषि विकास सङ्गठन केन्द्रीय समिति सदस्यको पदको निम्ति मनोनित गरियो। साथै तपाईँलाई समष्टिको सम्पूर्ण कृषि विकास सङ्गठन पनि हामी सुम्पिँदैछौँ र आउँदो दिनमा तपाईँलाई हामी समष्टिको सभा राखी तपाईँ एउटा निर्णयको रेजुलेसन पनि तपाईँलाई हामी इन्क्लोज गरेर दिने सङ्कल्प गरेका छौँ र आउँदो दिनमा पार्टीको विधानलाई सिरोपर गरी पार्टीलाई मजबुत बनाउन एउटा मूल खाँबोको रूपमा अघि आई कार्य गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा युवा केन्द्रीय समिति युवा मोर्चा र अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा रेलिङ। यसरी नै करण छेत्री भाइलाई पनि अघि आइदिने म अनुरोध गर्न चाहन्छु। श्री करण छेत्री, कोडाले बस्ती, दार्जिलिङ, तपाईँलाई गोर्खा जनमुक्ति युवा मोर्चा रेलिङ कैजले समष्टिको साङ्गठनिक मजबुतीलाई ध्यानमा राख्दै समष्टि कमिटिको निर्णय अनुरूप समष्टिबाट केन्द्रीय समिति सदस्यको रूपमा मनोनित गरियो र आउँदो दिनमा पार्टीको विधानलाई सिरोपर गरी पार्टीलाई मजबुत बनाउन एउटा मूल खाँबोको रूपमा अघि आई कार्य गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ र धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष तामाङ भाइलाई पनि अघि आइदिने हामी दार्जिलिङ, तपाईँलाई गोर्खा जनमुक्ति युवा मोर्चा मजबुतीलाई ध्यानमा राख्दै समष्टि कमिटिको निर्णय अनुरूप समष्टि उपसभापतिको पदमा नियुक्ति गर्दछौँ। आउँदो दिनहरूमा पार्टीको विधानलाई सिलोपर गरी पार्टीलाई मजबुत बनाउन एउटा मूल खाँचोको रूपमा अघि आई कार्य गरिदिनुहुन्छ भन्ने आश्वस्त छौँ। धन्यवाद। अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, गोर्खा जनमुक्ति युवा मोर्चा, जनमुक्ति मोर्चा रेली कैजले समष्टि सनी लिम्बू भाइलाई पनि अघि आए।
म चाहन्छु त्यस्तो प्रकारको राजनीति नहोस्। आज मैले यदि बदलाको भावना लिनु हो भने 2019मा म हारेको व्यक्ति हो, मेरो पार्टी हारेको हो, तर अहिले 9 साढे 9 महिनामा ती जित्ने भाइहरू राजु विष्ट भाइ, निरज जिम्बा भाइले जे जति काम गर्दैछन् जनताको लागि ग्राउन्ड जिरोमा आएर त्योभन्दा 10 गुणा ज्यादा काम यो गोर्खा जनमुक्ति मोर्चा पार्टी अनित थापा र विनय तामाङले गरिरहेको छ। हिजो पनि म रिम्बिकमा थिएँ, तपाईँहरू रिम्बिक आउनु जानु गर्नुहुन्छ। तलसम्मको बाटो त अस्ति हामीले बनाइदियौँ, र त्यहाँदेखि माथिको 2.5 किलोमिटर बाटो बनिएको थिएन। भोटको राजनीति हेर्नु हो भने त्यो 2.5 किलोमिटर बाटो रिम्बिक जाने बाटो त्यत्तिकै हुनुपर्ने हो, किनभने मैले त्यो बुथहरूबाट मैले भोट पाएको थिइनँ। तर जति बेला म चुनावको टाइममा चुनाव प्रचार र प्रसारमा गएको थिएँ, त्यस बेला मैले वचन दिएको थिएँ कि यो बाटो म अवश्य पुरा गरिदिन्छु, चाहे म जितौँ या हारौँ। तर हारे तापनि गभर्मेन्टको प्रोसेस गर्न अलिकति टाइम लाग्यो। तर 9 साढे 9 महिना पश्चात हिजो म मेरो हातले 2.5 किलोमिटर बाटोको भूमि पूजा गर्दै 1 करोड 47 लाखमा त्यो बाटो बनेर जाँदैछ। 13 वर्षको अन्तराल पश्चात त्यो बाटो आजभन्दा 13 वर्ष अगाडि बनिएको। त्यो बाटोबाट धेरैजना नेताहरू ओहोरदोहर गरे, म पनि गरेँ। विमल दाजु त झन् त्यहाँ बसोबासो पनि गरेको हो। कतिपल्ट मुखले बाटो बन्ने बन्ने धेरै नेताहरूले बाटो बनाए, तर वास्तवमा बाटो चाहिँ हिजोदेखि सुरु भयो 1 करोड 47 लाखमा। म जहाँ पनि जाँदैछु, मैले अनित थापा भाइलाई पनि त्यही भन्छु, कहीँनिर पनि नछुटाउँ, आफ्नो गाला आफ्नो लपेटा, जहाँनिर पनि जान्छ हाम्रो सन्तान हो, हाम्रो सन्तानले पाएको हुनुपर्छ। म आज लामा गाउँलाई म वचन दिन चाहन्छु तपाईँहरूलाई, रिम्बिक समष्टिको लामा गाउँलाई। लामा गाउँमा अहिलेसम्म यही कारणले गर्दाखेरि विकासको आधा इन्चीको काँटी पनि ठोकिएको छैन। आज म तपाईँलाई वचन दिन चाहन्छु, लामा गाउँको अनुहार मुख हेर्न चाहन्छु। अघि लङ्गुथाङको सन्दीप लिम्बू भाइले भन्नुहुँदै थियो बाटो रिपेयरिङको लागि आएको, अर्को जग्गाको डाइभर्ट हुन्छ भन्ने। आज यो पार्टीको अध्यक्षको नाताले तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरूको जुन बाटो तपाईँहरूको लागि आएको छ त्यो बाटोको पैसा डाइभर्ट हुँदैन। तपाईँहरूको अर्को महिनादेखि त्यो बाटो बनेर गएको हुन्छ तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि मैले जुन जुन ठाउँमा वचन दिएको छु त्यो वचन मैले पुरा गरेको छु। अनि म बगम फुस्से कुरा गर्ने कुनै राजनैतिक दलको एक सिपाही होइन। हुने कुरो हुन्छ भन्छु, नहुने कुरो हुँदैन पनि भन्छु। सबैले जान्दछ मेरो रिस अलिक कडा छ भन्ने, यहाँ बसेकोहरूले सबैलाई याद छ कडा छ मेरो रिस।
पार्टी या जिटिए चलाउने अरू सिस्टमले चल्दैन भने चाहिँ मेरो पनि टुप्पीबाट धुवा उड्छ, त्यति बेला म कराउने गर्छु। तपाईँहरू आज आउनु भएको छ, भोलि मेरो घरमा आउला या मलाई अफिसमा भेट्न आउला, कोही बेला तपाईँसँग पनि रिसाउला। म अहिले नै तपाईँहरूलाई मैले भनिरहेको, यो मान्छे त रेली कैलालीमा आउँदा त मिठो बोल्दै थियो, घरमा जाँदा त अलिक चर्केर पनि बोल्दैछ। सिस्टममा आयो भने मलाई केही पनि छैन। अनि जुन आज तपाईँहरूले कुरा गर्नुभयो कि हामी समर्पित भावनाले आएका छौँ, हामीले यो पार्टीलाई बलियो बनाउनु छ भनेर राख्नुभयो। म यसमा अझै एउटा कुरो शब्द वाक्य जोड्न चाहन्छु। तपाईँहरूले समर्पित भावनाले पार्टीलाई बलियो बनाउनु साथसाथै आफ्नो क्षेत्र, आफू उभिएको अङ्गानलाई पनि तपाईँले निस्वार्थ रूपमा सेवा गरेको हुनुपर्छ। त्यो जनताहरू निस्वार्थ रूपमा सेवा गरेको हुनुपर्छ। आज हारेको व्यक्ति भए तापनि म 24 मई 2019देखि 23 तारिक मई 2019मा मतगणना भएको, काउन्टिङ भएको, 24 तारिकदेखि तपाईँहरूको जनताको लागि खटिरहेको छु। भन्छु तपाईँहरूले सबै हामी एक भएर यो जनतालाई केही न केही हामीले समस्याग्रस्त जनतालाई, समस्याग्रस्त यो क्षेत्रलाई हामीले समस्याहीन बनाउनु पर्छ, यही भन्ने हामी गर्छौँ, कुरा गर्छौँ सभातिर पनि। अनि यसले गर्दाखेरि तपाईँहरूलाई म यही भन्न चाहन्छु कि निस्वार्थ भावनामा आज हो वल्लो घरको छोरीले, छोराले, बुहारीले, भाइले कसैले केही नोकरी पाउँछ होला, तर पल्लो घरकोले फेरि आरिस नगरिदिउँ, खुट्टा तान्ने काम नगरिदिउँ। हाम्रो त के भन्छ भने साह्रो खुट्टा तान्छ फेरि, वल्लोले पायो भने पल्लोलाई फेरि रिस उठिहाल्छ। हामी बङ्गटे चरित्रको छौँ, एकैचोटि सबैलाई दिन सक्दैनौँ, क्रमबद्ध रूपमा हामी दिन्छौँ। तर जसले पनि पाउँछ तपाईँले यही सम्झिनुहोस्, हाम्रै अनुहारले पाएको छ यो काम भनेर सम्झिनुहोस्। आज तपाईँहरूकोमा विकास आउँदाखेरि पनि यही सम्झेर जानुहोस्, आज मेरो गाउँले विकास पायो भने हुनसक्छ अर्को दिन अर्को गाउँले विकास गर्ने। इभिएम मेसिनमा चाहिँ अर्को भयो फेरि, त्यसले गर्दाखेरि मैले पनि हिसाब किताब अहिलेसम्म लाउनु सकेको छुइनँ, कहाँनिर चाहिँ त्यस्तो भयो कुनै। अब मेरै गाउँमा पनि म भन्छु, मेरो गाउँमा त समाजै पल्टेको मेरो लागि, किन मेरो गाउँै हो नि। हाम्रो निरज जिम्बा भाइ त झन् र राजु विश्व भाइ त आउनु पनि सकेन मेरो गाउँमा, आएन पनि। बरु रिसियातिर जान्थ्यो, तल रक गार्डनमा अलिकति जेएनएफका भाइहरू छन्, उहाँ गए। त त्यो बाटो जाँदाखेरि निरज भाइ चाहिँ मेरो घरमा निस्केछ र मेरो आमा र आपालाई ढोगिदिएछ, आशीर्वाद मागेछ, अनि उहाँ गएछ। बेलुका एक ढोक लागेको थियो गाउँको त, गाउँको 287 भोट चाहिँ निरज भाइलाई, 186 भोट चाहिँ मलाई पऱ्यो, त्यस्तो पो लाग्यो। त्यसले गर्दाखेरि फेरि गाउँकोहरू आए, आएर भन्यो हामीले डल्लै हालेको भन्छ, हाम्रो डल्लै हालेको, त्यो गाउँै पल्टेको, समाज पल्टेको, अब समाज घरै पछि पल्टेको त्यो। हाम्रो समाजमा चाहिँ पोलिटिक्स ल्याउनु हुँदैन भन्ने छ, पोलिटिक्स गरेर पनि समाज चाहिँ पोलिटिक्स हुँदैन, पोलिटिकलाइज हुनु भन्दैन। तर योपालि फेरि मिटिङ गरेर पोलिटिकलाइज गऱ्यो मेरो फेभरमा, तर भोट चाहिँ त्यस्तो भयो। एउटा आमा र आपाले यस्तो के मात्रै निरज भाइले टाउकोमा राखेको थियो, जन्म दिने छोराले चाहिँ आशीर्वाद कता गएको, कताबाट आएर एउटा छोरा आइदियो, छेमाकी लग्यो। त्यसले गर्दाखेरि जेसुकै होस्, तपाईँहरूले अझै छिमेकी राज्यको कुरा गरेको छैन, त्यहाँबाट नि एकजना भाइ आउनुभएको थियो आमा र आपाको आशीर्वाद माग्नु, उहाँ अहिले शान्ति नबनाउँ, शान्तिसँग राखौँ, झैझगडा नहोस्, पुलिस केस नहोस्, खेद्ने काम, जलाउने काम, ढुक्ने काम, नराम्रो विचार राख्ने काम हामीले हाम्रो दिमागबाट हटाउनुपर्छ। किनभने दार्जिलिङ पहाडले हिंसाको राजनीति, खेद्ने राजनीति, घर जलाउने राजनीति 2017सम्म देख्यौँ। अब त्यो नगरौँ। आफ्नै दुश्मन छ भने पनि खेद्ने, जलाउने, मार्ने, कुट्ने काम चाहिँ नगरौँ, बरु मायाले जितौँ, काम गरेर जितौँ। अघि भन्दै हुँदै थियो तपाईँले काम गरेर, अहिले मैले 9:30मा काम गरेर जित्दैछु, जहाँ पनि जान्छु कामै गर्दैछु। र त्यसले गर्दाखेरि तपाईँलाई यही म भन्न चाहन्छु। र विशेष गरेर एउटा यहाँनिर अब प्रेसको भाइहरू छ, सम्म आजदेखि मैले होमवर्क अब यो पहाडलाई, विमल दाजुलाई, रोशनज्यूलाई, हाम्रो पार्टीलाई होमवर्क के हो भनेको यो विनय तामाङले भनेर भन्नुहुन्छ होला। आजसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टी दुईटा भागमा बाँडिएको छ। अनि सुप्रिम कोर्ट, हाई कोर्ट र इलेक्सन कमिसन अफ इन्डियाले जब 2019 को चुनाव हुन लाग्दाखेरि दुवै पक्षबाट यो पार्टीको क्लेम गरियो, झन्डा हामीले चलाउनुपर्छ, अध्यक्ष विनय तामाङ, उताबाट विमल गुरुङ, महासचिव रोशन गिरी, यताबाट अनित थापा महासचिव, झन्डा यही पार्टी प्याड चलाउनुपर्छ आदि आदि कुराहरूमा एउटा पहल भएको थियो, वाद विवाद भएको थियो। दुवै पक्षलाई हेरिङमा बोलाइएको थियो, हाम्रो पक्षबाट पनि हेरिङमा गए केन्द्रीय समितिकाहरू। अनि अन्तिम हेरिङमा यही Election Commission of India, Honourable High Court र अनरेबल सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएको थियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टीको झन्डा दुवै पक्षले चलाउन सक्छ। उताको अध्यक्ष विमल गुरुङ र अनि सचिव रोशन गिरी, यताको अध्यक्ष विनय तामाङ र के अरे अनित थापा। तर ब्राकेटभित्र चाहिँ विनय खेमा र विमल खेमा लेख्नुपर्ने, विनय फ्याक्सन र विमल फ्याक्सन। र यो फ्याक्सन अहिले पनि तपाईँले बोल्दाखेरि समर्थन दिँदाखेरि विनय खेमामा समर्पित भवानीले आयो भनेर पेपरतिर आउँछ। म महिना दिनभित्र यो खेमा भन्ने शब्द पनि उडाउँदैछु, यसको म उजागर अहिले गर्न चाहन्छु, तपाईँहरूलाई सजिलो बनाइदिँदैछु। अब पार्टी यही हो, झन्डा यही हो, यो नसम्झिनुहोस् फेरि विनय तामाङले अरू पार्टी खोजेर होइन, तर यो एक महिनाभित्रमा अब यो खेमा भन्ने शब्द चाहिँ म उठाइदिँदैछु। र यसको निम्ति म केही दिन पश्चात म केन्द्रीय समितिको सभा राख्दैछु। त्यसमा म कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरिन महकुमा समिति, साथसाथै डुवर्सबाट प्रभारीहरू छन् उहाँहरूलाई म बोलाउँछु। अनि भारतीय सङ्गठन केन्द्रीय समितिको अध्यक्ष सचिवहरू उहाँको टोलीलाई म बोलाउँछु। अनि त्यो दिन यस विषयमा म उजागर गरिदिन्छु। अनि त्यो दिनदेखि उता न विनय खेमा रहन्छ न विमल खेमा रहन्छ, रहन्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टी मात्र रहन्छ। र यही एउटा ठुलो घोषणा आजको यस मिलन समारोहमा गर्नु थियो र यो मैले गरिदिएँ। र सबैलाई तपाईँहरूलाई आजको यस सभामा आइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट साथसाथै पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहाँ नै इतिश्री गर्न चाहन्छु। धन्यवाद।